फाइनली साथीहरू, आज चाहिँ हाम्रो गाउँमा कोदो रोप्ने कार्यक्रम छ र म चाहिँ कोदो रोपेको भिडियो बनाउन गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यो हाम्रो गाउँको अर्ग्यानिक कोदो रोपाइ। लु हे नमस्कार है, नमस्कार नमस्कार।
भाग्यमानी विश्वास आयोस्, मरेपछि बायोस्।
हो, के गर्नुभएको यो छ्यामा?
यो खेलेको खेलेको
यो हामीले
हो,
खेलेको
बिउ खालेको हो नि त।
बिउ चाहिँ उखालेको हो? यो त खेलेको भन्नुहुन्छ त।
म खेलेको यो
होइन, म त बिउ खालेको है फेरि।
के साह्रो सन्केको है मान्छेहरू,
सन्केको होइन, ठन्केको।
ए ठन्केको हो। ल ल, को को प्रसाद, मैले तेज प्रसाद मागेको छु तपाईँलाई,
खोइ त प्रसाद, त्यस प्रसाद मलाई किन चाहियो?
झारफुक गर्नु बिरामी हुँदा।
परेन,
ल, हाम्रो छ्यामा चाहिँ राम्रो बोल्नुभयो, छ्यामा चाहिँ राम्रो बोल्नुभयो है, है छ्यामा।
डाक्टरहरू छ नि त। राम्रो बोल्यो हो।
हो नि त, अनि हो नि त बाबु, अनि बिउ खालेकै हो होइन।
अनि त्यही त हाम्रो कोको चाहिँ के साह्रो ठन्केको है, ए रन्केको अरे।
रन्केको
अनि यो हाम्रो कोदोको मुठा चाहिँ यस्तो हुन्छ होइन, यो दुइटा म लिएर जान्छु ल पर।
पाँचवटा लैजानु, सबै उखालेको।
हुन्छ ल, त्यही गरौँ ल। म हिँडेँ अब, म चाहिँ मकैबारीमा खन्न आएको बोकेर। भाइ नमस्कार है, आइपुगेँ म बल्ल बल्लै।
बल्ल बल्ल हो। ल ठिक छ, हामी खन्दैछौँ त,
सबै खन्दै रहेछ है,
खन्ने पनि छौँ, रोप्ने पनि छौँ।
सिस्टम यस्तै छ नि यहाँ।
तेरिका
ए कोदालो
कोदालो खनाइ मकैबारीमा छ होइन, मकैबारीमा यसरी खनाइन्छ है।
यो मकै यस्तै छ नि त। यसरी खने
हाम्रो पहाडको सिस्टम यही छ।
पाहाडको सिस्टम छ नि। निकै रोप्नु सक्नुभएको छ।
रोपिसक्दैन 6-7 गरा
म खेतालै ढिलो आएँ नि, गाली गर्नुहुन्छ होला
हो। तपाईँ अलिक ढिलो गर्नुभयो, तर गाली गरिँदैन, बर्खा खेताला भेटिँदैन।
त्यही कुरो।
हो
ओ हाम्रो बाबा छैन
आउनुभएको छैन। यता रोपाइहरू थुप्रै छन्, रोप्दैछन् यता पछाडि।
थुप थुप ए
यता
भेना नमस्कार।
ओह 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 साली पनि रहेछ।
सालीहरू पनि छन्, भदैनीहरू पनि छन्, नातिनीहरू पनि छन्, बुहारीहरू छन्, सबै।
पहिले पहिले निकै बनाउँथ्यो सालीले भिडियो, अहिले बनाउनु छोडिहालेँ।
हो नि त नि।
कोदो रोपेको पनि खिचौँ ल।
थुप्रै छन् त।
साली जेठ सासू हजुर।
भेना Welcome गरिदिनु न तपाईँको भ्लगमा मलाई।
ल
स्वागत छ भेनाको भ्लगमा मलाई भन्नु न भेना।
ल, तपाईँलाई स्वागत छ ल। यता चाहिँ के हो, पैसा हो कि?
स्वागत छ। पैसा हो के?
ल रोप्नु, म खिचिदिन्छु ल। 15 बिस आउँछ ठ्याक्कै।
पैसा पैसा है भेना, पैसा।
यता टोपी लाउने मान्छेलाई चिन्न मैले।
कता? तपाईँको सासू, सासू आमालाई
सासु आमाहरूलाई पनि नचिन्ने। सासु आमालाई
ए
नमस्कार छैन?
चिन्नु भएन?
ए नमस्कार है काकी,
काकी सासूलाई नमस्कार भन्ने कुरा छैन भेना अरे क्या?
काकी सासूलाई बर्खामा ठिकै छ,
बल्ल बल्ल चिने।
ए
त्यही त अनि
लु हाम्रो यस्तै छ।
बर्खामा यस्तै हो।
गाउँघरको काम यस्तै छ।
पहिला निकै बनाउनुहुन्थ्यो है,
बनाउँथेँ भेना, अहिले 2 महिना जति भयो मैले हजुर भिडियोहरू गरेको छुइनँ, बनाउनु पर्ने अल्छी लागेर।
छोडेको। ल ल ठिक छ, म खन्नु लागेँ है त।
हजुर
हाम्रो सबैभन्दा पहिलेदेखि बलियो भनेको भैँसी बोक्ने भनेको चाहिँ काका हो, सिँगै भैँसी बोक्ने काकाले चाहिँ है।
ऊ माथिबाट बसिरहेको छ भैँसी बोक्ने काका।
हो को उहाँ
ऊ माथिबाट होइन, माथितिर।
को चाहिँ? ए बाबु नमस्कार है। होइन उहाँ त सुँगुर बोक्नुहुन्छ। ल खन्दैछौँ बाबा, हुँदैछ नि काम होइन? मैले खनेको राम्रै छ।
मैला उता बिउ फाल्दौ न, हामीलाई रोप्दै गर्नु हातै
हजुर फाल्दिउँ नाना? ल म रोप बिउ फालिदिइहालेँ। यो काका चाहिँ चारजना
साली र बुहारीले रोप्दैला है कता कता अलिक छिटो खन्नु।
रोप्दैन त्यस्तो, म काकाकोमा झरिहाल्छु नि, काकालाई यता म उता।
तेर्सोमै गर्ने होइन अङ्कल?
त्यसो यो त लङको लागि हो कि।
लु बाजे नि खन्नु थाल्नु भयो।
उता बिउ रोप्नेहरूको अलिअलि निकाल्नुपर्छ, माथितिर पनि काम चाहिँ यस्तो हुन्छ
घरमा कोदो रोप्नेहरूमा पनि छ।
हाम्रोमा। तर सबैभन्दा धेरै मेहनत गरेर थोरै फलाउने हामी नै हो है।
हाम्रोमा फल्दैन त्यति, साह्रो मिहिनेत गर्छौँ।
म भेनाको भ्लगमा त धेरै निस्किसकेँ है छोरा,
एक मुठीको बाला कोदो फल्नुपर्ने, एक एक मुठीको
होइन होला,
भेनाको भ्लगमा।
बाला कोदो फल्नुपर्ने, चारवटा पाँचवटा टिप्दा पनि एक मुठी हुँदैन। दुःख धेरै हुन्छ हाम्रोमा।
माथिल्लो गरातिरको पनि तपाईँहरू कतिजना खेताला, कतिजना पाहुना, सबैलाई खेताला भन्नु हुँदैन, पाहुना भन्नुपर्छ कसैलाई।
आउनु
हाम्रो यति मध्येमा पाहुना भनेको चाहिँ फेरि उहाँ मामा है, कता जानु माउली
कहिले माओली साँच्चै
छुट्नुपर्छ नि त अनि एकजना त
छुटिहाल्यो नि।
छोरीहरू त देखेन, छोरी चेलीहरू त देखेन।
कहिले नाक दुख्यो है फेरि।
होइन, भाना भान्जोकोमा खन्नु आएपछि त उहाँ हो नि माउली पाहुना त।
छोरीले त घरकै भइगयो नि।
अनि
हुँदैछ भन्छ।
हुँदैछ।
दुई शब्द बोल्दिनँ नि त नि आफूले पनि।
म त बोल्दिनँ हौ। मलाई भन्नुभएको? मलाई भन्नुभएको?
ल गाइजहरू, हाम्रो कर्मेली चाहिँ यस्तो हुँदैछ भन्दैन।
दुई शब्द बोल्दिनँ क्या,
म त बोल्दिनँ नि। खनाइ ठिक छ अङ्कल।
ठिक छ। यो अलिक लामो समय पछिको नि त, दुईजनाले मेरो केमा रोक्नु आँट्यो अरे। हजुर, खुट्टामा, खुट्टामा होला है, खुट्टा खुट्टा भुइँमा त खुट्टा हुन्छ, टोपी त माथि हुन्छ।
खुट्टामा
भयो ल,
हुन्छ।
काम गर्दा गर्दै पानी परेपछि यस्तो हुन्छ।
हो त नभिजाउनु न त्यो प्लास्टिक, त्यो फोहोर गर्नुपर्छ।
त्यही
अब प्लास्टिक नै नभिजाएपछि त के चाहिँ हो?
ल, पानी परेपछि यस्तो छ सिस्टम। यता ल्याऊ है प्लास्टिक, भतिज केटो। सबैले प्लास्टिक यसरी ओढ्ने हो क्या। यसरी चाहिँ हामी कोदो रोप्छौँ। तपाईँलाई कस्तो लाग्छ? हामी चाहिँ एकदम ल काकाले चाहिँ सक्नु आँट्नुभयो। अब काका तोरिहाल्नु आँट्नु भएन?
अब तोडिहाल्न आँटेको हो, पानी पर दिँदैन
अब तोरिहाल्नु आँट्नु भयो लु। अँ
होइन।
पानी परेर तोरिहाल्नु दिँदैन। सबैजना चाहिँ यसरी प्लास्टिक।
ल पानी हजुर
काका तोरिहाल्नु भयो लु, पानी परेर आयो नि त है,
एकदमसँगले सक्यो। पानी परेर बिजोग छैन।
ओडा ओड्ने सिस्टम
बर्खा यसो ओडा नअडिकन खनाउन सकिँदैन।
सकिँदैन है।
दिनै पछि पानी पर्छ, नखनी कोदो नरोपी भएको छैन।
हजुर छैन, 8 दिनबाट लगातार खन्दै हुन्छ नि त।
लगातार 22 गतेदेखि खनेको खन्यो, छोडेको छैन।
अनि मर्नको जुनी भयो नि यो पाराले। ल हेर्नु त बिजोग हुन्छ।
ल है त भतिज।
हस् हजुर नमस्कार। बिजोग रमाइलो भन्थ्यो। ल म पनि भिजेर यस्तो भएँ, लथालिङ्गै भएँ। धन्न पानी त रह्यो पो। ल यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है।
मान्छे आएन, मान्छे आएन।
सिस्टम
मकैबारीमा
दराम दराम
मकैबारी दर्याम दर्याम हाम्रो यस्तो खन्नुपर्छ है।
पर्छ हुन्छ है।
त्यो कोदालोभन्दा मकै बाक्लो छ, मान्छेहरूले खन्न जान्दैन होला।
हो
हाम्रो त यस्तै हो सधैँभरि, हामी त जान्दछौँ है।
हो नि काका, मकैबारी दराम दराम त यही त हो नि
बिना काममा मकैबारी दर्याम दर्याम भन्छन्, तर काम गर्न जाँदैन नि।
भन्छन्, काम गर्न जान्दैन।
यसरी चाहिँ दर्याम दर्याम भने पो अनि सुहाउँथ्यो होइन।
हो त नि, सालेको दुम्सीहरू
अलिकति दुम्सीहरू हामीले हो दर्याम दर्याम भन्ने चाहिँ। दर्याम दर्याम मात्रै होइन, ढुङ्गा गर्याम गर्याम गर्छ।
ढुङ्गै गऱ्यौँ गऱ्यौँ अनि what is this है।
अनि what is this गर्नु।
ल पानी चाहिँ एकदम ठुलो परिरहेको छ क्या, पानी गाह्रो छ। ल यसरी कोदो यसरी रोप्छ है पानीमा। ऊ काका खन्दै हुनुहुन्छ उता रोप्ने, म चाहिँ यस्तोमै लुकिरहेको छु। पानी परेर ओडा छैन। गाह्रो छ।
म त लाग्छु होला हौ बाटो अब। छ्या काका म लागेँ है। म त भिजेँ बाबा, छोडिदिएको। भोलि जानु पर्यो फेरि ज्वरो आयो भने गाह्रो हुन्छ। ओडा
लगाइराखौँ माया जिउ बाँचुन्जेली। है सालीज्यू, खेताला गएको के भन्दै थियो काकी? सम्झिनी कता खेला गयो भन्यो भन्नुभएको होइन? ए पल्पाको खेताला गयो।
के हो
अब
तर ठिकै छ, सोना जिउलाई बिउ पनि ज्वाइँ आएन भनेर म
म चाहिँ पाहुना, तपाईँहरू चाहिँ खेतालो। अनि what is this है?
घरको पाहुना।
ल अब चाहिँ खाजा खाने टाइम भएको छ। सबैजना चाहिँ अब खाजा खानको लागि हात खुट्टा धुँदै हुनुहुन्छ। पानी पर्दा चाहिँ यस्तो हाम्रोतिर यस्तो ओडा ओड्ने चलन छ। घुम पनि उड्छ, तर अहिले त्यति खासै घुम चाहिँ देखा परेको छैन। र आजको हाम्रो खाजा चाहिँ पुरी र तरकारी, साथै बाउ कुट्ने खानालाई बाउ कुट्नेको व्यवस्था छ। झ्याप्प यसरी चाहिँ हामी खाजा खान लागिरहेछौँ।
पापालाई दिनु खानु त्यो जति खायो त्यति राम्रो नि।
अघि यो 10-12वटा फुटेको थियो कि।
यो त होइन,
बाउ कुट्ने हो त्यो चाहिँ।
यो बाउ कुट्ने हो, यो बाउ कुट्ने है।
यति बाउ कुट्ने खानै पऱ्यो।
अहिले पनि बजाइदिन्छु म। ल त मलाई कुरा त म हेरौँ।
हो।
म यो घरको बुनु नै हो नि,
सबैभन्दा सानो,
सबैभन्दा सानो बुनु नै हो म यो।
ज्यान पनि सानो होइन।
ल यसरी चाहिँ हाम्रो आजको भिडियो चाहिँ सकियो खाजा खाएर।
भाइले सुप माग्यो भए लाज उठ्नु। मटर गेडागुडीको सुप मागेको थियो मान्छे हो।
यो चाहिँ मेरो आएको।